12 बजेको चाहिँ खाना हो। गाह्रो भयो। गेसिल चाहिँ यो हाम्रो होइन, यतापट्टिको है, यो यतापट्टि साइडको हो। अनि अब हाम्रो काम स्टार्ट हुन्छ। Hello everyone, welcome back to my another video. It's me Rakul Bomjan. अनि आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ मेरो नाइट काम छ अनि त्यसपछि नाइट ड्युटी चाहिँ के कस्तो हुन्छ त हाम्रो कम्पनीमा भन्ने कुराहरू चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु। त्यो हो कि भित्रको कामहरू चाहिँ हामीले देखाउन मिल्दैन, क्यामेराहरू चाहिँ अलाउड छैन क्या भित्र। सो गाइज, तर के कस्तो हुन्छ एभ्री इन्फर्मेसनहरू म तपाईँहरूलाई दिइहाल्छु होइन। निस्किसकेको छु होइन, अनि अहिले चाहिँ 7 बजिसकेको छ, तर यहाँ चाहिँ उज्यालै छ, 7 बजी पनि उज्यालै छ। अबको 15 मिनट जति हिँड्यो भने चाहिँ म कम्पनी पुग्छु। बिस्तारै हिँड्दा, फास्ट हिँड्यो भने त 7-8 मिनटमै पुग्छ। अनि बिस्तारै जाउँ न होइन, भिडियो बनाउँदै बिस्तारै जान्छु। सो गएर चाहिँ खाना खानुपर्ने हुन्छ। बाहिर यस्तो छ है, अँध्यारो त अँध्यारै हुन लागिसक्यो र ठिकै छ, त्यस्तो अँध्यारो पनि भएको छैन। बाटो चाहिँ हो, जाँदैछु। अब यहाँबाट चाहिँ 10 मिनट जस्तो पनि लाग्दैन है। सो यहाँबाट भ्यूहरू देख्न सक्नुहुन्छ बेलुकाको होइन, साँझको भ्यूहरू। पछाडि यस्तो छ, दामी छ। सो अब यो बाटो हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ, पुगिहालिन्छ। अहिले यो चाहिँ सबै यहाँभित्रको चाहिँ कम्पनीहरू होइन, यो सिप बिल्डिङको कम्पनीहरू यतातिर चाहिँ अहिले चाहिँ पुरै खाली छ। सो म चाहिँ अब कम्पनी पुग्न पुग्न लागेँ, 2 मिनट जति बाँकी छ। 2 मिनट हिँडेपछि चाहिँ कम्पनी पुग्छु। अनि पुगेर टन्न लागेर चाहिँ भात खानुपर्ने हुन्छ, त्यसपछि काम गर्नु परिगयो होइन। तर आजको मौसम कस्तो शीतल छ। दिउँसोतिर बिहान दिउँसोतिरसम्म चाहिँ पानी नै परिरहेको थियो, तर अहिले चाहिँ मौसम एकदमै राम्रो भएको छ। मेरो चाहिँ खाना आइसकेको छ। मैले चाहिँ यो खाना चाहिँ फेरि हामीले यहाँ आफै पस्केर खानुपर्ने हुन्छ। अब यहाँनिर चाहिँ यो चाहिँ घिउ हालेर बनाएको हो होइन, यो चाहिँ सुप हो, तर बाक्लो छ, घिउ हालेर बनाएको हो। अनि त्यसपछि अरू भनेको चाहिँ के छ भन्दाखेरि यहाँनिर यही भइहाल्यो, खिम्ची भइहाल्यो होइन, त्यसपछि यो मुलाहरूको भइहाल्यो, अनि यो सलाद भइहाल्यो होइन, अनि यो चाहिँ बङ्गुरको मासुको यो रोटी जस्तो बनाएको हो है, अनि यो चाहिँ खानाहरू भइहाल्यो। अनि यो चाहिँ खारे भन्छ क्या यिनीहरूको यताबाट यो। सो गाइज, यो चाहिँ बङ्गुरको मासुको के बनाएको, क्रिस्पी बनाएको है। मुला भइहाल्यो। यो चाहिँ खिम्ची। यो चाहिँ चामलको पिठोबाट या केबाट बनाउँछ थाहा भएन मलाई, बाक्लो छ होइन, तर यो चाहिँ यसमा चाहिँ धेरैभन्दा धेरै घिउ हालेको हुन्छ होइन। अनि मलाई चाहिँ यो पुरै घिउ नै खाएको जस्तो फिल हुन्छ कि यो खाँदा चाहिँ। एकदम मिठो छ यो चाहिँ। आहा। यो चाहिँ हाम्रो डिपार्टमेन्टको, हाम्रो मात्र डिपार्टमेन्टको है, हामी जम्मा 13-14 जना छौँ। त्यसको लागि चाहिँ हाम्रो ह्युगेसिल एउटा छ, अनि त्यसकै उतापट्टि साइडमा छ एउटा है। अनि त्यो पर देखिरहेको चाहिँ ग्यास कम्पनीहरू हो। र रातमा यस्तो छ, माथि जुन लागिरहेछ है गाइस। अनि त म यहाँ छु। सो अब हाम्रो काम स्टार्ट हुन्छ। अहिले चाहिँ ठ्याक्क 8 बज्नलाई 15 मिनट बाँकी छ, 8 बजेर 10 मिनटमा काम सुरु हुन्छ। सो रेडी चाहिँ हुनु पऱ्यो है त। यो चाहिँ ब्रेक टाइममा हाम्रो 10 बजे दिने यो चिसो र अनि सानो ब्रेड हो है। अहिले चाहिँ ठ्याक्क 10 बजेको 10 मिनटको ब्रेक भएको छ। सो खानुपर्ने हुन्छ। यस गाइस, अहिले चाहिँ ठ्याक्क अब 12 बज्नलाई 10 मिनट बाँकी छ, अनि 12 बजेको खाना खानुपर्ने छ। म चाहिँ फेरि रातिको 12 बजे खाना चाहिँ खानै सक्दिनँ क्या, गाह्रो हुन्छ है। त्यही पनि अलिअलि भए पनि खानुपर्ने हुन्छ। सो गाइस, आज खानामा के के रहेछ त्यो पनि हेरौँ। चाहिँ नाइटको अहिलेको ठ्याक्क 12 बजे है, 12 बजेको चाहिँ खाना हो। ल खिम्ची छ, खाना छ है, यो चाहिँ रामेनहरू हो होइन, यहाँ चाहिँ फेरि सलादहरू छ है। दामी पाराले चाहिँ खानुपर्ने हुन्छ।
म चाहिँ अहिले खाना पनि खाएर आइसकेको हो होइन। यो चाहिँ हाम्रो म अर्को साइडमा आएको छु कम्पनीको। अनि यहाँ यो चाहिँ पुरै फेरि ह्युगेसिल हो यतापट्टिको है, यो यतापट्टि साइडको हो। अनि मेरो चाहिँ फेरि त्यो परको त्यो हुन्छ नि, त्यो अर्को ह्युगेसिल देख्नु भएको छ नि, हो त्यहाँदेखि पनि पर हो कि अर्को साइडमा हो। कम्पनी चाहिँ ठुलो छ है। सो यताको चाहिँ ह्युगेसिल यो हो। यो चाहिँ रातिको 2 बजेको छ। सो देख्न सक्नुहुन्छ। अनि अब चाहिँ 2 बजीदेखि 4 बजीसम्म सुत्नुपर्ने हुन्छ। सो म चाहिँ यो ह्युगेसिल छ यहाँनिर, सो यो ह्युगेसिलमा जान्छु अनि सुत्नुपर्ने हुन्छ है त गाइस। ह्युगेसिल चाहिँ यो हाम्रो होइन, यो चाहिँ बोइलर अन भएको हुन्छ अनि तातो हुन्छ यहाँ भुइँ चाहिँ। सो अब यहीँ सुत्नुपर्ने हुन्छ। Okay, so good morning everyone. अहिले चाहिँ ठ्याक्क त्यही 4 बज्नलाई 5 मिनट जति बाँकी छ। सो देख्न सक्नुहुन्छ मेरो है फेसको हालत। सो अब चाहिँ मुखहरू हल्का धोएर फ्रेस भएर काममा जानुपर्छ गाइस। बाहिरको भ्यू चाहिँ यस्तो छ। अनि हल्का पानी पनि पिउनु पर्यो, गाह्रो भयो। साथीहरू अहिले चाहिँ बिहानको 5:45 भयो अनि त्यसपछि काम पनि सकियो। सो हाम्रो चाहिँ फेरि ठ्याक्क 6 बजे के अरे 7 बजे निस्किनु पर्ने हुन्छ क्या। 6 बजे काम सके पनि 5 बजे काम सके पनि। सो अब 1 घन्टा बाँकी छ, 1 घन्टा चाहिँ फेरि सुत्नुपर्ने हुन्छ। पानी सानी खान्छु अनि सुत्छु। वा गाइस, अहिले चाहिँ मस्त घाम लागेको छ है। बिहानको 7 बज्न लाग्यो, 10 मिनट जति बाँकी छ। युगेसी ल्यायो है, अब म पनि जानुपर्ने हुन्छ है त। वा अहिले बिहानको 7 बजेको भ्यू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ लसुन खेती भइरहेछ है, आम्बो है, दामी छ। यहाँ चाहिँ माटो चाहिँ अलिकति बाक्लो रहेछ है अरू ठाउँमा हेरेर। बिहानको टाइम यस्तो छ। Good morning everyone once again. First time अब यो धेरै पछि देखेँ मैले यहाँ आएर चाहिँ यहाँ पात भएको यसमा चाहिँ, नत्र भने चाहिँ यो रुखहरू चाहिँ पुरै झरेर पुरै केही पनि थिएन, यस्तै थियो क्या। यो सिङ्गा जस्तै थियो। अस्ति फुल फुल्यो एकचोटि, अनि फुल झरिसकेपछि चाहिँ पात पलाउने रहेछ क्या। बिहान 6 बजीदेखि कति 6:50सम्म सुतेको छु, 50 मिनट जति होइन। अनि त्यति भयो भने अलिकति कभर हो नि त निन्द्रा है। सो अब गएर चाहिँ कपडा सपडा चेन्ज गर्ने, त्यसपछि हल्का पानी पिउँछु अनि सुतिहाल्ने हो। कति निन्द्रा लाग्छ, निन्द्रा त खासै लाग्दैन मलाई थाहा छ। अझै सुत्यो भने म 3 घन्टा हो, नत्र भने चाहिँ निन्द्रै लाग्दैन। सो गाइज अब जान्छु फ्रेस फ्रेस त के हुने हो र, सिधै अब कपडा सपडा चेन्ज गरेर हल्का हातखुट्टा चाहिँ धुन्छु अनि त्यसपछि पानी पिउँछु अनि सुत्छु, त्यसपछि भेटौँला। रुम पनि आइपुग्यो। रुमको हालत चाहिँ यस्तो छ। लुगा सुगा कपडाहरू खोलेर त्यसपछि हल्का फ्रेस भएर अनि सुतिहाल्ने हो। अनि सुतेर उठ्छु, त्यसपछि कुरा गरौँ है त। है टाउको भारी भइरहेछ अन्त। यही हो हाम्रो चाहिँ यहाँ चक्लेट छ अनि त्यसपछि दुध, यो नि चक्लेटको धुलो हो है। सो म चाहिँ आज खाना नखाने भनेर यो प्रोटिनहरू के के भिटामिन मिक्स भएकोवाला चाहिँ लिएर आएको छु। तर प्रायः बिहान चाहिँ म खाना खाँदिनँ, कम्पनीमा पनि यही चिजहरू खाने गर्छु। सो गाइस अब सुतेर उठेर भेटौँ ल। यस गाइस भर्खरै उठेको है, निन्द्रा नलागेर अहिले चाहिँ ठ्याक्क लागेर कति बज्यो भन्दाखेरि दिउँसोको 10:30 भयो। म चाहिँ निन्द्रै नलाग्ने जस्तो बिउजेको बिउजे जस्तो भइरहेको थियो, तर जबरजस्ती गरेर भए पनि 10:30सम्म सुत्यो। त्यही हो गाइस है, आजको सुताइ भनेको चाहिँ के गर्ने होइन। अब उठ्यो, फ्रेस फ्रेस भइयो अनि त्यसपछि तातो पानी हल्का खाएँ है। अनि अब चाहिँ कम्पनीबाट दिएको जुन अघि बिहान मैले ल्याएको थिएँ नि है, यो अब यसलाई चाहिँ मिक्स म्याक्स गरेर चाहिँ खानुपर्ने हुन्छ गाइस। त्यसपछि नै नाइटको काम के कस्तो भयो, के कस्तो हुन्छ, एक्सपिरियन्सहरू सबै सेयर गर्छु म तपाईँलाई। गाह्रो छ, आँखा चाहिँ पोलिरहेको छ लास्टै है। यस गाइस अब चाहिँ म यसलाई मिक्स म्याक्स गर्छु होइन, अनि त्यसपछि खान्छु है त। यो चाहिँ चक्लेट फ्लेभरको, त्यही भएर मिठो लाग्छ मलाई चाहिँ। बिहानदेखि चाहिँ केही पनि खाएको छैन मैले है। राति त्यही हो 12 बजी खाना खायो, 12 बजी खाना खाइसकेपछि केही पनि खाएको छैन। सो यो चाहिँ दुध हो, अब यो दुधलाई चाहिँ टक्क राखेर चाहिँ मिक्स गरेर चाहिँ हामीले खानुपर्ने हुन्छ। के हो यसमा त देख्दैन है खासमा, यो चाहिँ देख्ने रहेछ ल, के भयो वे ल, यो चाहिँ उल्टो आइरहेछ क्या है। यो चाहिँ दुध अब टक्क हालेर मिक्स गरेर खानुपर्ने हुन्छ। अनि यहाँ चाहिँ त्यही हो गाइस, अब यो चक्लेटहरू दिएको छ होइन, त्यस्तै छ। म यसलाई चाहिँ मिक्स म्याक्स गरिहालौँ न त होइन। आँखा चाहिँ बवाल पोलिरहेछ कि मेरो, आम्बो के भएको, आँखा त डेडली पोलिरहेछ भने। अब अब हाम्रो कम्पनीमा चाहिँ त्यही राम्रो छ, त्यही राम्रो लाग्छ क्या मलाई चाहिँ। खाना खानेले खाना खाने होइन, नखानेहरूले चाहिँ यस्तै चिजहरू पनि प्रोभाइड गरिदिन्छ क्या बिहानकोमा चाहिँ। दिउँसोको र बेलुकाकोमा त कम्पलसरी खाना नै हुन्छ, तर यो के भन्छ बिहानकोमा चाहिँ यो अप्सनहरू राखिदिएको हुन्छ क्या है। सो यसलाई चाहिँ हामीले यसरी खोल्नुपर्ने हुन्छ, च्यात्नुपर्ने हुन्छ यसरी। एक बोतल, एक बोतल, एक बोतल, ओके ठ्याक्कै रहेछ त हौ, एक बोतलै पुरै भयो भन्दाखेरि बिर्को टक्क टाइट लाउने होइन। अनि त्यसपछि चाहिँ यसलाई यस्तो गरेर एक दुईचोटि ड्याङ ड्याङ हान्नुपर्छ। यो हान्दाखेरि चाहिँ यहाँ भएको यो यसको धुलोहरू चाहिँ तलतिर झर्छ क्या, अनि यसलाई चाहिँ घोट्नुपर्ने हुन्छ, यसरी चाहिँ गर्नुपर्ने हुन्छ। वा मिठो दामी हौ, रिलिफ फिल गरिदिन्छ यसले चाहिँ। है चलो चक्लेट पनि खानुपर्ने हुन्छ होइन। यसलाई चाहिँ निकालौँ है पहिला। यसको टेस्ट चाहिँ कस्तो भन्दाखेरि चिज बल छ नि, हाम्रो नेपालको चिज बल सेम त्यस्तो, यसमा चाहिँ यो भित्र चिज हालेको रहेछ। मिठो। अनि 1 बजीदेखि 2 बजीसम्म काम गर्छौँ, अनि 2 बजीदेखि फेरि 4 बजीसम्म 2 घन्टा सुत्छौँ, अरू चाहिँ 1 घन्टा सुत्छ होइन, हामी चाहिँ 2 घन्टा सुत्छौँ काम चाँडो चाँडो भ्याएर। अनि त्यसपछि 2 बजीदेखि 4 बजीसम्म सुत्यो आयो, अनि 4 बजीदेखि फेरि 5:30 बजीसम्म काम गर्यो, बिहानको 7 बजीसम्म हो नि त काम चाहिँ होइन। अनि 5:30 बजी काम भ्याइन्छ क्या, अनि 5:30 बजी काम भ्याएर फेरि 5:30 बजी निस्केर जान मिल्दैन, हाम्रो चाहिँ फेरि सरकारी काम जस्तै हो क्या होइन, कहिले 5 बज्ला र सकिन्छ भन्छ नि, त्यस्तै हो क्या हाम्रो चाहिँ। अनि काम सक्यो 5:30 बजे, अनि छङ्सो सङ्सो गऱ्यो, हल्का सरसफाइ गऱ्यो, यताउता गऱ्यो, सक्यो होइन। अनि त्यो सकिसकेपछि अब टाइम छ होइन, लगभग 6 बजीदेखि 7 बजीसम्म 1 घन्टा त टाइम छ। अनि त्यो 1 घन्टाको टाइममा चाहिँ फेरि योगी सिटमा गयो, फेरि सुत्यो है। यसो गर्दाखेरि चाहिँ लगभग 3 घन्टा सुतिने रहेछ नाइटमा, नाइटको काम गर्दा होइन। खासमा हाम्रो काम भनेको चाहिँ 10 घन्टाको काम हो, 2 घन्टा ओभर टाइम हो नि त, 8 घन्टा काम हुन्छ, 2 घन्टा ओभर टाइम हो। अब 2 घन्टा ओभर टाइम थपेर जम्मा 10 घन्टा भयो भने 10 घन्टामा चाहिँ हामीले 3 घन्टा सुत्छौँ, अनि 1 घन्टा चाहिँ खाना खाने टाइम हुन्छ, लगभग 4 घन्टा टाइम हुन्छ होइन। भनेपछि तपाईँहरू सोच्नु होला 10 घन्टाको काममा चाहिँ 4 घन्टा हामीले कामै गर्नु पर्दैन, 6 घन्टा काम गरे पुग्छ होइन, त्यस्तो छ। सो गाइज नाइट कामको बारेमा चाहिँ के कस्तो भयो, के कस्तो थियो भन्ने कुराहरू सबै मैले सेयर गरिहालेँ होइन। अनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ होइन, तबसम्मलाई चाहिँ म तपाईँहरूबाट बिदा माग्छु। नेक्स्ट भिडियोमा फेरि पनि भेट्नेछौँ। Bye bye.